त मलाई थाहा भएन किन र के का लागि मलाई त्यस्तो भन्यो, तर मलाई अस्ति निकै अगाडि त्यो बुढो मान्छेले तिमी मेरी छोरी हौ भन्दा चाहिँ मलाई कता कता मेरो आफ्नै बाबा मसँगै भएको महसुस भएको थियो। पूजा, यो के भइराखेको छ पूजा? मैले त के बुझ्नै सकेकी छैन।
तैँले यति सजिलै बुझ्दा पनि बुझ्दिनस् ओजस्वी।
यहाँभन्दा बढी केही पनि नभन प्लिज।
तपाईलाई मेरो बोली नै सुन्न मन छैन भने तपाईलाई मसँग भेट्नुहोस् अनि मेरो कुरा सुन्नुहोस् पनि भन्दिनँ।
अब मसँग अरू केही उपाय छैन। ओजस्वीलाई फोन गरेर भेट्न बोलाएर माफी माग्छु उसँग।
अभिको फोन किन फोन गर्नुभयो मलाई?
प्लिज ओजस्वी, फोन उठाउन।
मैले जे कुरा भने पनि मेरो कुरा पत्याउने नै होइन अभिले, उठाउँदैन।
फोनै उठाउँदिन। ओजस्वी प्लिज फोन उठाउन। तिमीसँग भेटेर मैले माफी माग्नु छ।
मसँग माफी माग्नु पर्दैन अभि, र मलाई भेट्न पनि पाउनुहुन्न, किनकि म तपाईँको लाइफबाट धेरै टाढा गइसकेँ।
ओजस्वी, तिमी मेरो लाइफबाट यति सजिलै जान पाउँदैनौ, किनकि सँगै बाँच्ने र सँगै मर्ने कसम मसँग खाएकी छेउ र मैले सबै सत्य थाहा पाइसकेँ। ओजस्वी, तिमी गलत छैनौ।
म गलत छैन भनेर पटक पटक मैले तपाईँलाई भन्न नखोजेकी होइन अभि, धेरैचोटि भन्न खोजेकी हुँ, तर तपाईँले मेरो कुरा सुन्नु नै भएन।
मैले तिम्रो कुरा त्यो बेला नै सुन्नु पर्थ्यो, मैले सुनिनँ। तर पनि अझै केही बिग्रेको छैन ओजस्वी, हामी एक हुनको लागि।
अब धेरै ढिला भइसक्यो अभि, आमाले मेरो बिहे यता गरिदिन लाग्नु भएको छ।
तिम्रो बिहे हुन्छ त सिर्फ मसँग, यो अभिसँग हुन्छ ओजस्वी।
तिम्रो र मेरो हैसियत पनि मिल्दैन रहेछ। अनि मलाई त तिमीले अफिसमा काम गर्छु भन्थ्यौ त पहिला, तर होटलमा भाँडा माझ्ने अनि घरमा कलर गर्ने काम पो गर्दै रहेछौ त।
होइन, मोबाइल छोडेर कहाँ चाहिँ गइछिन्? कमसेकम फोन त उठाउनु पर्ने नि।
पाउनु मात्र माया होइन रहेछ अभि, गुमाउनु पनि माया रहेछ। पहिला यही माया पाउँदा कति खुसी थिए भने आज त्यही माया गुमाउँदा धेरै दुखी छु। समयसँग यही त फरक छ।
किन फोन गर्नुभएको रहेछ? एकचोटि फोन गरेर बुझ्छु नि त।
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर। तडपी तडपी
ओजस्वीको फोन भक्तलाई।
हेलो नानी।
को बोल्नु भएको?
नानी म देव दाई। भन न, अभिसँग केही काम थियो कि?
अघि फोन आएको थियो, अनि किन फोन गर्नुभएको रहेछ भनेर कल ब्याक गरेकी दाइ।
ए हो, मैले नै अभिको मोबाइलबाट फोन गरेको थिएँ, तिमीले उठाएनौ, पछि गरिन, कल ब्याक गर्यो, राम्रै भयो।
ए, तपाईँले पो फोन गर्नुभएको थियो? अभिले त मलाई फोन गर्नुहुन्न दाइ, थाहा छ मलाई। अनि अभि खोइ, अभि कहाँ हुनुहुन्छ?
अभि पल्लो रुम अफिस जानलाई रेडी हुँदैछ। नानी उसँग कुरा गर्ने हो र फोन दिउँ?
होस् होस्, पर्दैन दाइ, मैले त यत्तिकै अभिलाई सोधेको मात्रै। अभि मसँग बोल्नै खोज्नुहुन्न।
खोइ किन हो नानी, तिम्रो कुरा उसँग गर्नै हुँदैन, रिसाइहाल्छ। खोइ म त बुझ्नै सक्दिनँ यसको कुरा।
ठिकै छ दाइ, केही छैन। दाइ, मैले फोन गरेको थिएँ अनि मसँग कुरा भयो भनेर अभिलाई नभन्नुहोस् है, अभि मसँग रिसाउनुहुन्छ।
हुन्छ नानी, म भन्दिनँ।
हस् दाइ हस्, फोन राख्छु है।
ल ल नानी। अभि यसलाई तैँले फोन गरेको? उसले गरेको नम्बर त डिलिट गर्नु पर्यो नि, फेरि त्यसले थाहा पायो भने बर्बाद हुन्छ।
ल, यत्रो बेरसम्म मोबाइल कहाँ गयो भनेर खोजेर हिँडेको त यहाँ पो रहेछ। अघि मैले फोन गरेको थिएँ ओजस्वीलाई, न मलाई पनि गरेकी। खै के गर्नु?
दयाराम धेरै डरलाग्दो मान्छे छ। त्यसको छोरी मसँग छे भन्ने थाहा पायो भने त्यसले मलाई जिउँदो छोड्दैन। तैँले के गर्नु पूजा?
उसलाई अस्ति अर्को को मान्छेले पनि बाटोमा भेटेको थियो रे, दयारामको छोरी हो भन्दै थियो रे, मलाई आएर सुनाउँदै थिए।
ल न, मलाई त झन् डर लाग्न थाल्यो। यहाँ खोज्न को को पो आएको हुन्? फेरि यही ठाउँमा हामी छ भनेर कसरी थाहा भयो तिनीहरूलाई? यो त बरु मरे पनि ढुक्क हुन्थ्यो।
यति सजिलै त त्यो मर्दिन, राति सुतेको बेलामा पारेर छतबाट झारेर मारिदिउँ।
सुतेको बेला भन्छेस्, यसको निन्द्रा फेरि कुकुरको जस्तो छ, थाहा पाउँदिन कि क्या हो?
अँ त्यो त हो, तर मार्न चाहिँ राति सुतेकै बेला पारेर मारौँ। तपाईँ घाँटी थिच्नु, म सिरानले मुख थिच्छु, अनि त मरिहाल्छ नि।
थिच्न फेरि मजाले थिच नि, आजकल त बाहिर छोड्ल्यौ अनि थाहा पल्यौ।
अनि त्यो मरेपछि त्यसलाई चाहिँ कहाँ लगेर फाल्नु नि, त्यो पनि सोच्नु परेन।
अलि बिस्तारो बोल्दा पनि त हुन्छ नि, सुन्ने के तिम्री आमाले अनि ठुलो भाग खाउल्यौ।
घरभित्र नै मार्यो भने झन् तनाव हुन्छ हामीलाई। जङ्गलमा लगेर मारौँ, त्यतै फ्याँकेर आउँ, अनि कसलाई थाहा हुन्छ?
तपाईँले भनेको पनि ठिक हो। अब घरभित्रै मऱ्यो भने त झन् खतरा हुन्छ हामीलाई। केही न केही उपाय चाहिँ म लगाउँछु।
हेर त, छोरीको अनुहार पनि ठ्याक्कै आमाकै डुप्लिकेट।
अङ्कल, मोबाइल हेरेर मक्ख पर्नु भएको छ त, चिया लिनु।
बस बाबु।
हस्।
बाबु, तपाईँ आफैले चिया बनाएर ल्याएको छ नि, पटक्कै सुहाएन बाबु।
किन र अङ्कल, चिया मिठो भएन र?
होइन, चिया मिठो छ बाबु। तिमीले आफैले बनाएर खाने होइन, तिमीलाई बनाएर खुवाउने मान्छे भए हुन्थ्यो भन्न खोजेको। कस्तो कुरा नबुझेको बाबुले।
ए।
बाबु, अब त उमेर पनि भइसक्यो, यत्रो ठुलो घर छ, यो सम्हाल्ने मान्छे भइदिएको भए बाबुलाई पनि सजिलो हुन्थ्यो।
सजिलो त हुन्थ्यो नि अङ्कल, के गर्नु, आफूलाई मन परेको उनीहरूलाई मन पर्दैन, उनीहरूले मन पराए आफूलाई मन पर्दैन।
त्यस्तो मान्छे चाहिँ नि को हो नि, बाबुले मन पराएर पनि यस्तो राम्रो ह्यान्डसम मान्छेलाई मन नपराउने। पढे लेखेको छौ, भलाद्मी छौ, के गर्ने? मेरी छोरी मसँग भइदिएको भए बाबुसँगै बिहे गरिदिन्थे। बरु बाबुले पो मन पराउँछ कि पराउँदैन?
किन मन नपराउनु मायालाई? आजसम्म उसैको आशामा बिहे नगरी उसैलाई कुरेर बसिरहेको छु। हजुरको अगाडि पो भन्नु भएन।
अङ्कल पनि त्यत्तिकै जिस्काउनुहुन्छ के? अब माया नै कहाँ छिन् कहाँ छिन्, मनको लड्डु घिउसँग खायो त नि अङ्कल।
मनको लड्डु घिउसँग खानु पर्दैन बाबु, म एक न एक दिन मेरी छोरीलाई भेटाइहाल्छु। मेरी छोरीले आफ्नै जन्मदिने बाबालाई कसरी नचिन्ला? चिनेपछि त बाबा सम्झेर आइहाल्छ। ल, मेरो तपाईँलाई एउटा बाचा भयो, मेरी छोरीलाई म तपाईँसँगै बिहे गरिदिन्छु।
होइन, कतिखेर आउँछ यो अभि? उसको अफिस जाने टाइम त यही हो। आओस् न मात्र, त्यसलाई कसरी नाटक गर्नुपर्छ त्यो मलाई मात्र थाहा छ।
के भयो रुबी?
मैले तिमीलाई कतिचोटि फोन गरेँ, किन मेरो फोन नउठाएको अभि?
किन किन उठाउनु पर्यो मैले तिम्रो फोन? अब हुँदा हुँदा बाटो समेत ढुकेर बस्न थाल्यो होइन?
तिमी मसँग अझै रिसाएको छौ अभि? हो, मैले गलत गरेकै हो, त्यस्तो गर्नु हुँदैन थियो, गरेँ। मैले आफ्नो गल्तीको रियलाइज पनि गरेँ त। अब त माफ गरिदेऊ न है अभि। जानी नजानी भुलचुकमा मैले त्यस्तो गरेँ, सरी अभि।
सरी मलाई होइन, ओजस्वीलाई गएर भन। तिमीले भन्न त सबै कुरा भन्यो, तर सब कुरा सुन्दा पनि मलाई तिमी सुध्रेकी जस्तो चाहिँ लागेको छैन।
म पहिलाको जस्तो छैन अभि, म सुध्रिसकेँ। मेरो अझै पनि विश्वास छैन तिमीलाई। म तिम्रै अगाडि ओजस्वीको खुट्टा ढोकेर माफी माग्छु, अब त विश्वास गर।
ल ठिक छ, मैले तिमीलाई विश्वास गरेँ र माफी पनि दिएँ। के फेरि त्यो पहिलेको जस्तो ओजस्वी र मेरो मायाको पल्ला फिर्ता ल्याउन सक्छौ तिमीले? तिमीले त हाम्रो चोखो मायालाई टुक्रा टुक्रा पारिदियो, अनि मैले कसरी विश्वास गरौँ तिमीलाई भन त?
अभि, तिमी र ओजस्वीलाई अलग पनि मैले बनाएको हो र एक पनि म नै बनाउँछु।
एउटा सिसाको भाँडा फुटाएपछि फेरि जोड्छु भन्नु त्यो तिम्रो मूर्खता हो।
तिमी र ओजस्वीलाई एक पनि मै बनाउँछु। तिमीलाई मेरो कुरा विश्वास लागेन होइन? पख, म ओजस्वीलाई फोन लाउँछु।
रुबीको फोन? रुबीले मलाई किन फोन गरे? अभि खोइ?
ए यहाँ छ तेरो अभिलाई देखिस्?
कस्तो कुरा गरे कि तिमीले? अनि अघि तिमीले मलाई फोन गरेर अभिले मसँग भेट्न खोज्नु भएको छ भने कि होइनौ?
म जे भन्छु त त्यही पत्याउँछेस्? मैले बोलाइराख्नु पर्छ र तेरो मुटुको टुक्रासँग भेट्नलाई? त पनि कस्तो बुद्धि छेस् के? अभिले तँलाई भेट्नु थियो भने डाइरेक्ट तँलाई नै फोन गरेर बोलाइहाल्थ्यो नि, मैले किन बोलाउनु पर्थ्यो? एकचोटि त्यो कुरा सोचिनस्? मैले त तेरो मन चाटेको थिएँ के गर्दिरहेछेस् भनेर, त त दौडेर मलाई नै भेट्न आइस्। मैले त तँलाई पहिला पनि भनेको थिएँ अभिलाई बिर्सिदे भनेर, के गर्नु तैँले मानिनस्।
आफूले मनबाट माया गरेको मान्छेलाई बिर्सिन त्यति सजिलो छ र? एकचोटि भित्री मन मुटुबाट माया गरेर त हेर, अनि मायाको महसुस गर, बल्ल थाहा हुन्छ साँचो माया के हो भनेर। सम्झी भन्दा सम्झिने, बिर्सी भन्दा बिर्सिने माया पनि त्यस्तो हुन्छ र रुबी? माया त आफै।
ओजस्वी, म रुबी, तिमी कहाँ छौ अहिले?
म जहाँ भए पनि रुबी, तिमीलाई किन चाहियो? फेरि किन र के नाटक गर्नलाई मलाई फोन गर्यो? मैले तिमीलाई र अभिलाई छोडिदिएको छु त। अभि मसँग हुनुहुन्न रुबी।
अहिले अभि र म सँगै छौँ ओजस्वी। तिमीलाई भेटेर माफी माग्न फोन गरेकी।
कति झुट बोल्छौ मसँग, कति नाटक गर्छौ। अस्ति पनि त्यस्तै भनेर मलाई भेट्न बोलायो, तर होइन रहेछ। त्यसैले बारम्बार यस्तो भनेर फोन नगर मलाई रुबी, प्लिज मलाई शान्तिले बाँच्न देऊ।
हिजो अस्ति मैले के भने के गरेँ त्यो मलाई केही पनि थाहा छैन, तर आज अभि र म सँगै छौँ। तिमीलाई विश्वास नलागे फोन दिउँ अभि।
तिम्रो नाटक सबै थाहा छ मलाई।
हामी तिमीलाई त्यही माथिको चार बाटोमा कुरेर बस्छौँ, आऊ है।
मलाई कुरेर पनि बस्नु पर्दैन र मलाई नाटक गरेर फोन पनि गर्नु पर्दैन। आज त फेरि पनि फोन गर्ने प्रयास गर्यौ गर्यौ, फेरि पनि फोन गर्ने प्रयास नगर।
ओजस्वी, ओजस्वी,
तिमीलाई के लाग्छ रुबी? के ओजस्वीले तिमीलाई माफी दिन्छन् जस्तो लाग्छ? तिमी उसँग कुन मुखले माफी माग्दैछौ?
र उसलाई फोन गरेर यहाँ बोलाउँदैछौ। तिमीलाई त केटाकेटीले भाँडाकुटी खेलेको जस्तो लागिरहेको छ होला, होइन? तर तिमीले मान्छेको मन र भावनासँग खेलेकी छौ। यो नसोच कि मैले सानो गल्ती गरेको छु भनेर।
म पनि हेर्छु तैँले मेरो कुरामा कतिन्जेल विश्वास गर्दो रहेन रहेछस्।
अस्ति पनि मलाई यस्तै भनेर बोलाएर मेरो बेइज्जत गरे, उल्टो मलाई थर्के।
ओजस्वी,
आमा, किन यति बेलासम्म नसुत्नु भएको?
मलाई त निन्द्रा नै लागेन छोरी, छटपटी छटपट भयो।
आज तपाईँले औषधि खान बिर्सिनु भयो कि के हो?
औषधि पनि खाएको, कहिले यस्तो हुँदैन थियो, आज के भयो के भयो? मलाई त एक्लै सुत्न डर लागेर तैँसँग सुत्न आएको।
मसँगै सुत्नु न त। तपाईँलाई निन्द्रा नलागेको भए बा मसँग सुत्दा हजुरलाई निन्द्रा लाग्छ कि? आमा सुत्नु।
ल ल।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
तिमी मेरो साथमा हुँदा कति रमाउँथ्यौ, मेरो माया पाउँदा कति खुसी हुन्थ्यौ। त्यो पहिलेको हाँसो माया फेरि कहिले आउला ओजस्वी? तिमीलाई बेहुली बनाएर यो घरमा भित्राउने समय कहिले आउला? अनि सधैँ सधैँको लागि मेरी बन्ने त्यो दिन हामी कति खुसी हुन्छौँ होला है। मैले जीवनमा धेरै कुरा गुमाइसकेँ ओजस्वी, अब म चाहन्न कि तिमीलाई गुमाउन।
अभि लिउ पानी।
दाइ, म आफै ल्याएर खाइहाल्थेँ नि, किन दुःख गर्नुभएको तपाईँले?
मैले ल्याएर दिएर के भयो र?
Thank you दाइ।
अभि एउटा कुरा सोधौँ, फेरि रिसाउने हो कि?
रिसाउँदिनँ, के कुरा हो भन्नुहोस् न दाइ।
ओजस्वीसँग आजभोलि तेरो कुरा भएको छ कि छैन अभि?
धेरै भयो ओजस्वीसँग मेरो कुरा भएको छैन दाइ। अस्ति कल गरेको थिएँ तर कल पनि उठाइन।
ए अनि के छ त, तैँले बिहे गर्ने सोच बनाएको छ कि छैनस् त?
अह, अहिले नै त्यस्तो केही सोच बनाएको छुइनँ दाइ। अब ओजस्वीले नै बिहे गर्न मानिन् भने सोच बनाउनु पर्ला।
बना बना, बिहे गर्ने सोच मजाले बनाउँदै गर। सजिलैसँग त्यसलाई म यो घरमा भित्राउँछु जस्तो लाग्छ तँलाई? त्यसमाथि पनि म यो घरमा हुन्जेल।
दाइ, के गर्ने गर्ने, म त ओजस्वी बिना बाँच्नै सक्दिनँ। उसलाई धेरै माया गर्छु दाइ, तर कहिले के मिल्दैन के मिल्दैन, किन यस्तो भइरहेको छ? म त केही सोच्नै सकिरहेको छुइनँ दाइ।
चिन्ता नगर न, कहिलेकाहीँ यस्तो भइहाल्छ नि, समय आएपछि सबै मिलिहाल्छ नि। ल ल सुत, धेरै नसोच।
हुन्छ हस् दाइ।
अस्ति त्यस्तो कुरा गर्ने मान्छे फेरि आज त केही कुरा पनि गरेन। मैले सम्पत्ति आफ्नो बनाउन त्यस्तो गरेको हो भनेर थाहा रहेन रहेछ। धन्न, फेरि यो सम्पत्ति आफ्नो नाउँमा बनाउन के चाहिँ उपाय लगाउने होला त?
जेसुकै होस्, आज म उनी बस्ने ठाउँ पत्ता लगाएर उनी माया हुन् कि ओजस्वी हुन् अनि उसको घरमा को को बस्छन्, के के गर्छन्, सब छिनो फानो गरेर आउँछु। होइन, यसरी आवेगमा आएर मैले त्यहाँ जानुहुन्न। मैले त्यहाँ गएर के भन्ने फेरि? होइन, मैले सोचेरै निर्णय लिनुपर्छ।
अहिले यो बेहोस छ, अब 24 घन्टासम्म जति जे गरे पनि उठ्दैन।
यसलाई बेहोस त पारियो, लाने कहाँ के? लाँदा लाँदै कसैले देखिहाल्यो भने के हुन्छ?
तैँले भने अनुसार मैले सबै कुरा गरेँ। अब यसलाई त्यो अस्ति भनेको ठाउँमा लगेर खाल्टो खनेर पुरिदिनुपर्छ।
खाल्टो खनेर पुर्न त पुर्ने, तर यहाँबाट चाहिँ कसरी लाने हो कि यसलाई?
यहाँबाट बेहोस नबनाइकन बरु फकै फुलै गरेर लगेको भए हुन्थ्यो। बढी जाने हुने भइस्, हेर त अब कसरी लानु यो बेहोस भएको मान्छेलाई।
एकपट्टि तपाईँ समात्नुहोस्, एकपट्टि म समात्छु। खोइ छोड्नुहोस्, खोइ अलि जानु, यसलाई बोक्न परेन। यसको त अनुहार देख्दा पनि रिस उठेर आउँछ भनेको। मरे नि हुन्थ्यो नि, घोप्टी अलक्षिने मर पनि सक्दो रहेछ। यसको कारणले कति तनाव लिनु के?
नखडा नखडा, बरु उचाल।
ओ आफ्नो छोरीको खुट्टा बोक्ने म सक्दिनँ बोक्ला, म टाउको उचाल्छु। ओ के फेरि
फेरि कुन चाहिँ मुन्टेको हो? यतिखेर पो त्यसलाई आउनु पर्ने? जाने जाने जा।
नै नै, तपाईँ जानु, म जाँदिनँ है। म किन जाने, म त जाँदिनँ।
कस्ती होला?
ए तपाईँ जानु, खोल्नु ढोका, मलाई कस्तो डर लागिरह भने छिटो। घरबेटी बा
घरबेटी बा, तपाईँ के भन्न आउनुभयो?
आज आमाको श्राद्ध थियो, नित्य कर्म पाठ सक्यो, अनि त्यही भएर प्रिन्सिपल प्रसाद खानलाई बोलाउन आएको। तपाईँ दुईजना मात्रै छोरी खोइ नि,
बिरामी भएर सुतेकी छे।
धेरै नै बिरामी भएको हुन् र। अनि औषधि खुवाउनु भयो खुवाउनु भयो नि यिनलाई? धेरै नै गाह्रो भयो त हस्पिटल लानु पऱ्यो क्या खोइ।
हस्पिटल लानु पर्दैन बा, गाह्रो भएको छैन के, भर्खरै सिटामोल खानिदिएको सुतिराखी छे। बेठ्यामा किन दुःख गर्नु पर्यो?
ए ल ल, तपाईँहरू चाहिँ हिँड्नुहोस् नि त।
हामी एकछिनमा आउँछु नि, तपाईँ जाँदै गर्नु न है।
हिँड्नु भने चाहिँ खुरुक्क हिँड्नु नि। तिमीहरू आउँदै गर, म चाहिँ गएँ नि। आउँछ आऊ न फेरि।
कतैले थाहा पाएर त आएको होइन,
थाहा छैन, थाहा छैन, कसरी थाहा पाउँछ?
प्रसादी खान बोलाएको छ, फेरि यहाँ यसलाई यस्तो गरेर छोडेको छ, फेरि यो उठेर हिँड्यो भने जान त जाने, तर चुकुलाएर जानुपर्छ है।
त्यसै छोडेर जाँदै मिल्दैन नि, बाहिरबाट चुप लाग्यो।
जाउँ जाउँ।
पक्तलाई मैले जानेको छु।
पख न ओजस्वी, तिमीलाई भेटौँ न पहिले, अनि मैले जानेको छु।
होइन, रिसाउन पनि कति रिसाएकी हौ मसँग। जति रिसाए पनि, जति रिस उठे पनि कमसेकम फोन त उठाएकी भए हुन्थ्यो नि। तिम्रो रिस पनि नाकको टुप्पोमै छ।
अभि, अभि,
के भयो रुबी? आँतीदै दौडिँदै आइरहेको छौ त, के भयो तिमीलाई?
अभि, ओजस्वी, ओजस्वी,
ओजस्वी? के भयो ओजस्वीलाई?
ओजस्वीलाई केही पनि भएको होइन अभि। आज मैले ओजस्वीलाई भेटेको थिएँ।
भेटी छेउ त, राम्रो गर्यो। मलाई किन सुनाइरहेकी त?
तिमीलाई नै सुनाउनु पर्ने कुरा छ र सुनाकी त।
मलाई नै सुनाउनु पर्ने कुरा रे?
हो अभि, तिमीलाई नै सुनाउनु पर्ने कुरा छ।
तिमीले मलाई पहिला जस्तै भड्काउन अनि ओजस्वी र मलाई अलग बनाउनको लागि उसलाई केही त गरेनौ नि? र मसँग आएर नाटक गरेर कुरा बनाएर भन्न आँटेकी त होइनौ?
अभि, यस्तो पाप नसोच न। एकचोटि गल्ती गरेँ मैले, माफी पनि मागिसकेँ तिमीसँग। फेरि पनि म त्यस्तो गर्छु होला त? पहिला तिमी र म सँगै हुँदा ओजस्वीलाई कल गरेर भेट्न बोलाउँदा भेट्न पनि मानेकी थिइनँ, त्यो त तिमीलाई पनि थाहा छ नि। पछि फेरि फोन गरेर ओजस्वीलाई भेटेँ, माफी पनि मागेँ, माफी पनि दिइन् ओजस्वीले मलाई। अभि, अनि तिमीलाई थाहा छ उसले के भने तिमीलाई?
के भनेन मलाई ओजस्वीले?
मेरो अरू नै केटासँग बिहे हुँदैछ, म अभिलाई भन्दा उसलाई धेरै माया गर्छु, रुबी उसलाई भेट्यौ भने भनिदेऊ है भन्दै थिए। अनि मैले त तिमी र अभि बिचको कुरा हो आफै भन भनेको, होइन तिमीले नै भनिदेऊ भने, अनि त्यही भएर मैले तिमीलाई भनेको। अनि अर्को कुरा थाहा छ तिमीलाई? तिमीले ओजस्वीलाई अबदेखि फोन पनि नगर्नु रे, त्यो कुरा पनि भन्दै थिए।
तिमी झुट बोल्दैछौ रुबी मसँग। अह, यो हुन सक्दैन, यो हुनै नसक्ने कुरा हो। ओजस्वीले मलाई बाहेक अरू कसैलाई माया गर्न सक्दिनँ र म बाहेक अरू कसैसँग बिहे पनि गर्न सक्दिनँ। प्लिज मेरो अगाडि यस्तो बकवास कुरा नगर। म ओजस्वीलाई गएर भेटेर सत्य कुरा के हो सबै बुझ्छु। यदि यो कुरा झुटो साबित भयो भने म तिमीलाई जिन्दगीभर माफ गर्दिनँ, बुझ्यौ?
अभि, मेरो कुरा सुन, मैले एकचोटि झुटो बोले भन्दैमा सधैँ बोल्छु त? अब उसले भनेको कुरा मैले तिमीलाई भनेकी हुँ, मेरो कुरामा विश्वास लाग्दैन भने जाऊ न त सोध। सबै कुरा थाहा भई भई पनि उसको अगाडि गएर झुक्छौ तिमी? छोरा मान्छे भएर नामर्द बन्छौ तिमी? उसले तिमीलाई भुलेर अरूको हातबाट सिउँदो रङ्गाउन सक्छ भने तिमीले उसलाई भुलेर अरूलाई सिउँदो रङ्गाउन सक्दैनौ?
सक्दिनँ म उसलाई भुलेर अरूको सिउँदो रङ्गाउन कदापि पनि सक्दिनँ। म पनि हेर्छु म हुँदाहुँदै उसले अरू केटासँग कसरी बिहे गर्दैछ।
अभि, एकचोटि कुल माइन्डले सोच त। उसँग गएर कुरा गरे पनि कुरा यही हो, त्यसैले तिमी जाँदा ठिक हुन्छ कि फर्किँदा आफै सोच। अभि, म तिम्रो कुभलो चिताउँदिनँ, तिमीले मलाई आफ्नो नसोचे पनि मैले त तिमीलाई आफ्नो सोचेको छु नि।
रुबी, अब म के गरौँ? म ओजस्वी बिना कसरी बाँच्न सक्छु? यो मुटुभित्र राखेको छु मैले उसलाई, म कसरी बिर्सिन सक्छु? मैले त केही पनि सोच्न सकिरहेको छुइनँ। म के गरौँ?
म तिम्रो पीडा महसुस गर्न सक्छु अभि। यदि ओजस्वी नै तिमी बिना खुसी हुन सक्छ भने तिमी उसको खुसी खोज्न सक्छौ भन त? पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो।
रुबी, तिमी छौ र त मलाई हरेक कुरा सम्झाउँछौ बुझाउँछौ। यदि तिमी पनि थिएनौ भने मेरो हालत के हुन्थ्यो होला है?
अभि, तिम्रो हरेक पीडाहरूमा साथ दिन चाहन्छु म।
छोरी, कहाँ छौ तिमी? किन तिमीले आफ्नै बाबालाई चिनेनौ? जे भए पनि तिमी सकुशल रहेछौ, मलाई त्यही नै खुसी लाग्यो। छोरी, तिम्रो त्यो मुखले मलाई बाबा भनेको सुन्ने दिन कहिले आउँछ होला?
अङ्कल, अनि तपाईँ बाहिर जानुपर्ने काम छ भन्दै हुनुहुन्थ्यो, अहिलेसम्म जानुभएको रहेनछ।
जान्छु बाबु, म एकछिनमा जान्छु। बाबु, मलाई एउटा हेल्प गर्नु न, गर्नुहुन्छ?
भन्नुहोस् न अङ्कल, कस्तो हेल्प गर, गरिहाल्छु नि।
अस्ति हामीले भेटेको नानी, यानि कि मेरी छोरी, कहाँ बस्छिन्, उनको परिवारमा को को छन्, उनी माया नै हुन् कि ओजस्वी हुन्, सबै सत्य तथ्य कुरा के रहेछ एकपटक बुझ्नु न बाबु।
भइहाल्छ नि अङ्कल, भन्नुहोस् न, त्यसको लागि मैले के गर्नु पर्यो? हस् अङ्कल, म जान्छु है त।
ल ल बाबु, सत्य के हो सबै कुरा बुझेर आउनु है।
हस् अङ्कल।
छोरी, तिमी छौ चाहिँ नि कहाँ?
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर।
अनि आमा, पूजा, कस्तो टाउको दुखेको, अनि म कसरी सुतेछु?
Oh my God, कस्तो रिगाटा लागेको। यस्तो त मलाई कहिले पनि भएको थिएन, आज किन यस्तो भयो? आमा, पूजा, पानी।
नानी, छोरी,
आमा, पानी खाने।
के भयो तपाईँ? पूजा, जानु पानी लिएर आइज।
सक्दिनँ म, जसलाई प्यास लागेछ उसैले ल्याएर खाने।
म पानी लिएर आउँछु है।
पानी खाने।
ल, म लिएर आउँछु। ल
पानी खाने। पानी।
ल छोरी, ल पानी ल, उठ ल उठ ल। के भयो छोरी तँलाई?
खै आमा, सुतेर उठ्दादेखि त एकदमै धेरै टाउको भारी भएर रिगाटा लागेर धेरै नै गाह्रो भयो।
हे भगवान, मैले यसलाई के गर्दैछु? बिचारीको के दोष थियो र? कतै मैले गलत त गरेको छैन? बिचारीको के दोष थियो र? कतै मैले गलत त गरेको छैन?
जिउ गलेर टाउको एकदमै धेरै दुखेर गाह्रो भयो आमा।
आराम गर्न नानी, कहिलेकाहीँ यस्तो हुन्छ। सुतेर बस्ने एकछिन।
हुन्छ।
आराम गर्दै गर है।
आमा, मलाई छोडेर नजानु।
जान्न छोरी, म कहीँ पनि जान्न। तिमीलाई छोडेर म कहाँ जानु? कहीँ जान्न।
गाह्रो भयो मलाई।
ल एकछिन आराम गर्दै गर है।
म अभिलाई भन्दा उसलाई धेरै माया गर्छु रुबी, उसलाई भेट्यौ भने भनिदेऊ है भन्दै थिए।
अब म के गर्नु? म ओजस्वी बिना कसरी बाँच्न सक्छु? यो मुटुभित्र राखेको छु मैले उसलाई, म कसरी बिर्सिन सक्छु? मैले त केही पनि सोच्न सकिरहेको छुइनँ। म के गर्नु?
मरोस् भनेर मार्न पनि खोज्ने, अनि किन दया देखाकी त तिमीले?
आफ्नै अगाडि पानी पानी भनेर तडपेर बसेको कसरी हेर्न सक्छु त? मन नै हो।
दया गर, माया गर, म त अब तिमीलाई केही पनि भन्दिनँ। अलिअलि गालामा चाटा पनि मोही पनि खाऊ। कसैलाई नलाग्ने माया तिमीलाई नै लाग्दो रहेछ।
लाग्छ त माया, जे भए पनि यतिका वर्षसम्म एक हातमा एक काखमा खेलेर हुर्केकी मेरो छोरी हो। बरु यसको बिहे गरिदिउँ, मार्नुभन्दा कोहीसँग बिहा गरिदियौँ भने त कमसेकम आफ्नो तरिकाले बाँच्न त पाउँछ। पूजा, यस्तो बात नगरौँ होस्। दयारामले थाहा पाए नि थाहा पाओस्, बरु जे हुन्छ जस्तो हुन्छ त्यसको सामना म गर्छु।
जे मन लाग्छ त्यही गर। दयारामलाई बोलाऊ, तिम्रो छोरी यो हो भनेर जिम्मा लगाइदेऊ अनि राम्रो हुन्छ।
पूजा, मेरो कुरा त सुन।
सुन्दिनँ तिम्रो कुरा सुरा, जेसुकै गर।
हे भगवान्, अब के गर्ने होला?
आमाले आराम गर्दा भएर जानुभयो, तर धेरै टाउको दुख्यो, सहनै सकिँदै छैन। कहिले यस्तो हुँदैन थियो, के भएको भयो? आमालाई भनौँ, आमा त्यसै त औषधि खानुहुन्छ, बिस्तारो उठेर गएर मेडिकल गएर औषधि खान्छु।
कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
माया गरेको जस्तो गर्छ, फेरि एकछिनमा के हुन्छ आफै सन्किन्छ भने। भो सक्दिनँ अब म अभिको पछि लाग्न। जाबो त्यस्ता केटा त कति पाउँछु पाउँछु मैले।
मलाई त मन लाग्छ नि राति सुतिरहेको बेलामा घाँटी निचोरेर मारौँ, तर के गरौँ, त्यो नै मरिसकेपछि त्यत्रो सारा सम्पत्ति मलाई कसले पास गरिदिन्छ?
मलाई पनि आजभोलि अभिदेखि लास्ट रिस उठ्न थालेको छ। बाउठेको बाउठेको मात्रै कुरा गर्छ, खालि ओजस्वीलाई माया गर्छु मात्रै भन्छ। एकैचोटि मारिदिन पाए म त आनन्दले सास फेर्न पाउँथेँ।
रुबी, अभिलाई तिमीले आफ्नो बसमा पार्न नसक्नु त्यो तिम्रो कमजोरी हो।
जति माया गरे पनि त्यसलाई माया पच्दैन त के गरौँ म? कति न आफूले आफूलाई हिरो सम्झिन्छ।
अब त्यत्तिकै त्यो सम्पत्ति मेरो हातमा आउँदैन। अब त केही न केही त सोच्नु पर्यो नि।
सोचेरै बस्नु, अहिलेसम्म केही गर्न सकेको छैन।
गर्छु पख न भन्ने बित्तिकै हुन्छ।
माया, के भयो तिमीलाई?
भेटिन्छ र चोखो माया।
मलाई एकदमै धेरै टाउको दुखेर रिगाटो लागिरहेछ।
अनि यस्तो बिरामी मान्छे कहाँ हिँडिराखी त?
औषधि खान मेडिकल गएको।
अनि गाह्रो भयो भइकन यसरी आउने हो त? घरमा कसैले भनेर औषध मगाउनु पर्छ नि। हिँड, तिमीलाई धेरै गाह्रो भएको जस्तो छ, हस्पिटल जाउँ।
हस्पिटल जानु पर्दैन। ए टाउको दुखेर अलिअलि रिगाटो लागेको त हो नि। मेडिकलमा गएर औषधि खाए हुन्छ। म जान्छु।
पक, तिमीसँग म पनि जान्छु।
ए, तिमी मसँग टाढिनु र मेरो फोन नउठाउनुको कारण यस्तो पो रहेछ।
कसैलाई नलागेको माया त्यही घोप्टिनेको लाग्दो रहेछ तिमीलाई।
नरिसा न,
तिमी कुरै त्यस्तो गर्छौ त अनि रिस उठ्दैन त? 24 घन्टासम्म होस आउँदैन भन्दै थियौ त, 5 घन्टामै होस आएर पानी खोज्दै हुनुहुन्थ्यो त महारानीले। केही गरी त्यही बेला त्यसलाई कतै लग्दै थियौ भने अनि त्यसको होस आएको भए हामीलाई जिउँदो छोडेनै थियो त्यसले, थाहा छ तिमीलाई? तिमी चाहिँ उल्टै पानी लगाएर खुवाउ न। केही गरी सबै सत्य त्यसले थाहा पाइ भने कसैलाई पनि छोड्दिन त्यसले। सोझीमा एकदम सोझी छे, चण्डालमा त्योभन्दा पनि बढी चण्डाल छे। तिमीलाई के थाहा? यहाँ आएर मसँग गफ लडाएर बस न, त्यसको निगरानी नगर। फेरि कतै उठेर हिँड्ने अनि बाटामा दयारामले भेट्छ अनि खाली।
दबाईले गर्दा उठ्न सकेकी छैन त्यो, कहीँ पनि जान्न के, कोठामा सुतिराखेकी छे।
पहिला त मलाई तिम्रो माया पनि लाग्थ्यो, विश्वास पनि लाग्थ्यो, तर अस्ति रुबीले
मेरो अरू नै केटासँग बिहे हुँदैछ। म अभिलाई भन्दा उसलाई धेरै माया गर्छु। रुबी, उसलाई भेट्यौ भने भनिदेऊ है भन्दै थिए। अनि मैले त तिमी र अभि बिचको कुरा हो, आफै भन भनेको, होइन तिमीले नै भनिदेऊ भने, अनि त्यही भएर मैले तिमीलाई भनेको। अनि अर्को कुरा थाहा छ तिमीलाई? तिमीले ओजस्वीलाई अबदेखि फोन पनि नगर्नु रे, त्यो कुरा पनि भन्दै थिए।
हुँदा हुँदा आज मेरो यही आँखाले देख्नु पर्यो। अब प्रुफ भयो। चाहिँदैन मलाई तिम्रो झुटो माया, चाहिँदैन। अब मेरो लाइफमा पनि झुक्केर आउने प्रयास नगर। तिम्रो लागि यो अभि सधैँ सधैँको लागि मरिसक्यो।
मलाई यहाँ तपाईँले किन ल्याउनु भएको?
तिमीलाई यहाँ मैले फ्रेस बनाउनु ल्याएको। अनि तिम्रो अहिले कस्तो छ?
औषधि खाएपछि अहिले त धेरै ठिक भइसक्यो। Thank you तपाईँलाई। किन मलाई यसरी हेर्नुभएको?
यत्तिकै। के तिम्रो मैले हेर्नुहुन्न र?
हुन्छ।
अनि तिम्रो घरमा को को हुनुहुन्छ त?
आमा, म अनि पूजा छौँ।
जम्मा तिनजना मात्रै? बाबाको नामै लिएनौ। बाबा हुनुहुन्न तिम्रो?
हुनुहुन्छ, तर आमालाई मैले सोधेको गाउँमा सानी आमा लिएर बाबाले बस्नु भएको छ अरे, यहाँ हामीसँग चाहिँ हुनुहुन्न।
अनि तिम्रो बाबाको नाम चाहिँ के हो नि?
खै बाबाको नाम के हो त्यो त मलाई थाहा नै छैन। मैले बाबालाई देखेकी त छैन। घरमा आमाले र पूजाले मलाई खोजिरहनु भएको होला। मैले मोबाइल पनि घरमै छोडेछु। म अहिले जान्छु है, म तपाईँसँग पछि भेट्छु।
हुन्छ, पछि पछि पनि भेट्दै गर्नु है।
हुन्छ।
यिनी दयाराम अङ्कलकै छोरी हुन्।
के भयो अभि, किन रोकिएको?
केही पनि भएको छैन। ओजस्वी, जब कुनै मान्छेलाई विश्वास गरिन्छ नि, हो त्यही मान्छेले विश्वास तोड्दा र घात गर्दा कस्तो महसुस हुँदो रहेछ भनेर तिमीलाई सबक सिकाउनको लागि यो सब मैले गरेको हुँ। जुन दिन तिमीले गरेकी थियौ।
अभि किन स्कुटर रोकेको यहाँ?
रुबी, तिमी घर जाऊ।
अनि हामी घुम्न जाने भनेर निस्केको होइन?
मलाई घुम्नु सुम्नु मन छैन कि, तिमी घर जाऊ न भनेको छु।
पूजा, पूजा, ओजस्वी छैन।
कहाँ जान्छ भने त्यतै कतै होला नि।
छैन, बाहिर भित्र सबै खोजिसके।
फोन गर न, कहाँ मरेछ र त्यो?
कसरी फोन गर्ने? फोन त कोठाभित्रै छोडेको छ।
टोयलेटतिर गएकी छ कि?
टोइलेटमा पनि छैन।
म यहाँ छु। मैले तपाईँहरूको सत्य कुरा सबै सुनिसकेँ। जो मेरो आफ्नै आमा हुनुहुन्छ, आज त्यही आमाले आफ्नै छोरीलाई मार्न खोज्दै हुनुहुन्छ है, जसलाई मैले आफूलाई भन्दा बढी विश्वास गरेर हरेक कुरा सेयर गर्थेँ, दुःख सुख साटासाट गर्थेँ। आज मलाई तपाईँले घात गर्नुभयो होइन आमा? मेरो वास्तविक जीवनलाई लुकाएर अनि सत्यता छुपाएर मलाई टाढा बनाएर पराईलाई आफ्नो बनाउनु भयो होइन? म त अर्कै संसारमा पो रहेछु। बल्ल आज आएर थाहा भयो। मेरो परिवारबाट मलाई टाढा बनाउनु भयो। अझ हुँदा हुँदा मेरो नाम परिवर्तन गर्नुभयो। आखिर यो सब किन गर्नुभयो आमा? के का लागि गर्नुभयो? किन गर्नुभयो आमा? किन?
ओजस्वी, मलाई माफ गरिदेऊ है।
छोरी, मैले के पनि गरेको होइन है, सबै यसले गरेको। यसले गर्दाखेरि मैले तिमीलाई गरेको हो। मलाई माफ गरिदियो है छोरी, मैले के पनि गरेको होइन।
के भयो? कोसँग माफी मागेको?
ओजस्वी।
कहाँ छ त्यहाँ ओजस्वी?
ओजस्वी।
त्यहाँ ओजस्वी कोही पनि छैन।
ओजस्वीले हाम्रो कुरा सबै थाहा पाई।
अब चाहिँ तिम्रो दिमाग पुरै खुस्केछ, थाहा भयो मलाई।
साँच्चै ओजस्वीले हाम्रो कुरा सुनि कि हो त?
त्यहाँ कोही नहुँदा त ओजस्वी छे ओजस्वी छे भन्छु, कहाँबाट सुन्नु के ओजस्वीले? त्यहाँ ओजस्वी हुनु परेन सुन्नलाई। त्यति ओजस्वी ओजस्वी।
नानी, ए नानी।
हजुर घरबेटी बा।
महिना पुग्यो, घर भाडा दिने बेला भएन?
2-4 दिन पर्खिनु न है, म 2-4 दिनपछि दिन्छु।
हुन्छ हुन्छ, महिना पुग्यो भनेर सम्झाउनु त पर्यो नि। तिम्रो आमालाई पूजालाई भन भने ओजस्वीलाई भनौँ न भन्छन्। तिमी एक्लैले सबै खर्च धान्नु पर्छ, तिमीलाई नि गाह्रो छ नि है नानी?
गाह्रो छैन मलाई दाइ।
ल ल, माया गर्ने जमाना छैन आजकल। गाह्रो छ भनेको छैन भन्छ झन्। मैले के गर्नु त नभए?
रुबी, तिमी यहाँ किन आएकी? त्यसमाथि घरमै। अभिले देख्यो भने के हुन्छ?
म अभिलाई भेट्न आएको, that's it. यसको लागि नो प्रब्लम। देव दाई, अभि खै? मेरो एक्टिङ कस्तो लाग्यो?
यो एक्टिङ गर्ने बेला होइन क्या रुबी, धन्न अभि नभएको बेलामा आएछ।
यत्रो घरको मालिक मालिक नि हामी कहिले बन्ने?
यस्तो कुरा त बाहिर भेटेर भने पनि त हुन्छ नि। भित्ताको पनि कान हुन्छ भन्छन्, फेरि अभिले सुन्यो भने के हुन्छ हौ यहाँ?
भित्ताले नै सुनेर के भयो त? अब अभिले नै त सुनेको छैन नि। अभि आए जस्तो छ, स्कुटर बज्यो।
रुबी, डाइरेक्ट घरमै आइछौ त, फोन पनि नगरिकन।
अँ अभि, म त तिमीलाई सरप्राइज दिउँ भनेर डाइरेक्ट घरमै आएँ।
तिमीहरू एकछिन कुरा गर्दै गर, मेरो एकछिन बाहिर काम छ, म बाहिर पुगेर आउँछु।
हुन्छ हस्।
अभि, तिमी अफिसबाट थाकेर आएका होला हौ, कफी बनाउँछु नि है।
कस्तो कुरा गरेकी रुबी, तिमी मेरो घरमा आएकी छेउ अनि तिमीले कफी बनाउने? पर्दैन, म बनाइहाल्छु नि कफी।
किन, मैले बनाएको कफी पिउनु हुँदैन र?
हुन्छ, किन नहुने। जाऊ न त, मिठो कफी बनाएर लिएर आऊ। आज तिमीले बनाएको कफी पनि खाइदिउँ है।
आज अभिलाई फोन गरेर उसलाई जसरी पनि भेट्छु। अनि ऊ म बिना पनि बाँच्न सक्नुहुन्छ कि म बिना पनि खुसी हुनुहुन्छ, सबै क्लियर कुरा गर्छु। यसरी दिन रात म अभिको यादमा तडपिएर बाँच्न सक्दिनँ।
आज अभिको मोबाइलमा सब चेक गर्छु, त्यो ओजस्वीसँग कुरा भएको छ कि छैन। ओजस्वीको फोन।
यो डङ्कीले फेरि किन फोन गरी? फेरि पनि फोन काट्नुभयो। अभि किन यो सब गरिराख्नु भएको छ? फोन त उठाउनुहोस्।
अब त मोबाइल अफ गरिदिन्छु। मोबाइल अफ गरेपछि कसरी फोन गर्दो रहेछ म पनि हेरौँला। भनेपछि तिमीहरूको फेरि मिलन भयो होइन?
Mobile off? यो हुन सक्दैन। अब म तपाईँलाई लाइफमा फोन गर्दिनँ, कहिले पनि भेट्दिनँ। तपाईँ म बिना बाँच्न सक्नुहुन्छ भने म पनि तपाईँ बिना बाँच्न सक्छु। कति निर्दयी मन तपाईँको। यत्रो फोन गरेपछि कमसेकम एकचोटि उठाएर मेरो लाइफबाट टाढा छ, तेरो अनुहारै हेर्न मन छैन, तँसँग भेट्नै मन छैन भनिदिएको भए पनि त हुन्थ्यो। ठिक छ, तपाईँ म बिना बाँच्न सक्नुहुन्छ भने म पनि तपाईँलाई बिस्तारै बिस्तारै भुल्ने कोसिस गर्छु।
रुबी, तिमीले मेरो मोबाइल देख्यौ?
मोबाइल त्यतै होला, मोबाइल देखाएको छैन।
मोबाइलै छैन, हेर न। यो त हतार हतारमा मैले स्कुटरमा छोडेँ कि क्या हो?
अब के गर्ने होला यो मोबाइल, कता गयो होला?
कहाँ राखेको छु त मोबाइल मैले? स्कुटरमा पनि छैन। ल, यहीँ रहेछ त मोबाइल। कस्तो नदेखेको मैले? मोबाइल पनि अफ रहेछ।
अभि मोबाइल भेटायो?
अँ, यहीँ रहेछ नि, मैले नदेखेको रहेछ।
तिमीलाई मेरो जीवनमा पुनः आगमनको लागि हार्दिक स्वागत गर्दछु।
स्वागत? के को स्वागत गर्दै हुनुहुन्छ अभि? मलाई यहाँ किन बोलाउनु भएको त्यो पहिला भन्नुहोस्। कि मैले तपाईँसँग फेरि के झुट बोले? मैले के गल्ती गरेँ र यहाँ मेरो बेइज्जत गर्न बोलाउनु भएको?
पहिला फुल त लिऊ। मैले भने त तिमीलाई मेरो जीवनमा पुनः स्वागत छ भनेर। लिऊ न।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए।
होइन, तिमीलाई मैले बेइज्जत गर्न बोलाएको होइन, तिमीसँग त माफी माग्न बोलाएको हो मैले। प्लिज ओजस्वी, पहिला मैले के भने, कस्तो व्यवहार गरेँ, त्यो सबै मैले आवेगमा आएर गरेको। प्लिज मलाई माफ गरिदेऊ न है। हेर, अबदेखि मबाट यस्तो गल्ती कहिले पनि हुने छैन।
कति सजिलो छ यो अभि माफी माग्नलाई। मैले तपाईँलाई पटक पटक सत्य कुरा भन्न खोजेकै थिएँ, तर मेरो कुरामा कहिले पनि विश्वास गर्नु भएन। मेरो कुरा विश्वास नगरेर रुबीको कुरा विश्वास गर्नुभयो, जसले तपाईँलाई र मलाई अलग बनाई।
त्यसले हामीलाई अलग बनाउन खोजे पनि हामी अलग भएका छैनौँ। थाहा छ मलाई, त्यो सबै एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले भएको थियो। त्यो बेलामा समय अनि परिस्थिति सबै त्यस्तै थियो। के गर्नु, जे हुनुपर्ने हो आखिर त्यो त भएर नै छोड्दो रहेछ। तिमीले मलाई धेरै माया गर्छौ र मैले पनि तिमीलाई आफूभन्दा बढी माया गर्छु। यदि मलाई माया गर्दैनौ थियौ भने तिमी यसरी मलाई भेट्न यहाँ आउँदैन थियौ। I am so sorry Ojaswi.
यसरी सरी भनेर मलाई लज्जित नबनाउनुहोस् अभि। कसैले भनेको भरमा अबदेखि कुनै पनि मान्छेको विश्वास नगर्नुहोस्। कति कुराहरू त आफ्नै आँखाले देखेको त झुट हुन्छ भने जब अरूले भनेको। जे भन्नु थियो बरु मलाई त्यतिखेरै डाइरेक्ट आएर भन्नुभएको भए हुन्थ्यो, तिमीले यस्तो गर्यौ, यस्तो नगर, किन गरे कि भनेर। तपाईँले त त्यो कुरा पनि गर्न चाहनु भएन कि। त्यो कुरा गर्न त परै जाओस्, तपाईँले मेरो कुरा पनि सुन्न चाहनु भएन। आज हेर्नुहोस् त, एउटा सानो मिसअन्डरस्ट्यान्डिङले कत्रो घटना घट्यो। हाम्रो मायामा यत्रो उतार चढाव आयो।
मायामा सधैँ विश्वासको जरुरी हुन्छ। जब दुईजना बीच माया बस्छ नि, एकले अर्कालाई अन्धो जस्तो गरेर विश्वास गरेर अगाडि बढ्न सक्नुपर्छ। हामीले अन्धो व्यक्तिलाई हात समाएर हिँडाउने क्रममा जसरी ऊ ढुक्क भएर हाम्रो साथ लागेर हिँडिरहेको हुन्छ, हो त्यस्तै विश्वासको खाँचो रहन्छ मायामा। र अर्को कुरा पनि सुनिराख ओजस्वी, जब दुई बीच माया बस्छ नि, उनीहरू बीचमा यति विश्वास हुनुपर्छ कि एकले गलत काम गर्न खोजिरहेको छ भने पनि अर्कोको मायाले उसलाई त्यो गलत काम गर्नबाट रोकोस्। हो, यस्तो खालको माया अनि यस्तो खालको विश्वास हामी दुई बीच हुन जरुरी छ। प्लिज अबदेखि हामीले एक अर्कालाई शङ्का गर्न छोडौँ र एकदम विश्वास गरेर माया गरौँ।
हेर त, यो शङ्काले गर्दाखेरि तिमी पनि कति दिनसम्म यसरी तडपेर बस्नु पर्यो, म पनि तडपेर बस्नु पर्यो। भनिन्छ नि, शङ्काले लङ्का जलाउँछ। आज हाम्रो जीवनमा पनि त्यस्तै भइदियो।
तर मलाई विश्वास थियो अभि, तपाईँले एक न एक दिन अवश्य सत्य कुरा थाहा पाउनुहुनेछ र मलाई अँगाल्नुहुनेछ।
अनि तिमीलाई चाहिँ कसरी विश्वास थियो भन त, म तिमीलाई यसरी भेट्न आउँछु र तिम्रो जीवनमा पुनः आउँछु भनेर? के थाहा, म उतै उतै अर्को केटीसँग बिहे गरेर पनि त बस्न सक्थेँ नि।
म हुँदाहुँदै अर्को केटीसँग कसरी बिहे गर्नुहुन्थ्यो? म त बिहेको मण्डपमै आएर तपाईँको र त्यो केटीको कपाल भुत्ल्याइदिन्थेँ। त्यति चाहिँ मेरो मायामा दम छ। यो ओजस्वीले कसैलाई माया गरी भने यति माया गर्छे, अरू मान्छेले त डाहा गर्नु परै जाओस्, मैले माया गरेको देखेर भगवान्ले पनि डाहा गर्नुहुनेछ। त्यसै छोड्छे भन्ठानेको यो ओजस्वीले। अभि, अब मलाई छोडेर कहिले पनि नजानु है।
त्यस्तो लाग्छ र तिमीलाई के म तिमीलाई छोडेर जान सक्छु होला? हेर, तिमी पनि मलाई छोडेर अबदेखि कहिल्यै टाढा नजाऊ है। त्यसै अरू केटीमाथि शङ्का गर्छौ के तिमी?
जहाँ माया हुन्छ त्यहाँ त शङ्का भइहाल्छ नि। शङ्का नभएको माया के माया?
ओजस्वी, थाहा छ तिमीलाई, यत्रो समयसम्म हामी एक अर्कासँग नभेट्दाखेरि म कति छटपटिएको थिएँ। मेरो होस पनि ठेगानमा थिएन। म के गर्दैछु, कहाँ हिँड्दैछु, कसरी बोल्दैछु, मलाई केही होस थिएन ओजस्वी। मलाई बल्ल महसुस भयो तिम्रो मायामा कति शक्ति छ भनेर। म तिमी बिना बाँच्न सक्दिनँ।
तपाईँको मायामा जति तडपिनु म तडपिसकेँ, अब यहाँभन्दा बढी म तडपिन सक्दिनँ।
हेर, अब हामी यसरी नबसौँ, हामी दुईजना बिहे गरौँ ओजस्वी। के थाहा, फेरि पनि हामी बिच कसैको आँखा लाग्न सक्छ, फेरि पनि हामीलाई छुटाउन अरू कसैले प्रयास गर्न सक्छ। म अब तिमीबाट टाढा भएर बस्न सक्दिनँ।
यस्तो अशुभ नबोल्नु न। अब त हाम्रो माया अरूले त के, माथि भगवान्ले पनि छुटाउन सक्नुहुन्न। केही पनि हुँदैन, किन डराउनु भएको?
मलाई डर लाग्छ ओजस्वी, फेरि पनि पहिले जस्तै मैले तिमीलाई गुमाउनु पर्यो भने। त्यही भएर छिटोभन्दा छिटो तिम्रो घरमा तिम्रो आमासँग बिहेको कुरा गरिहाल। म पनि मेरो दाइसँग बिहेको कुरा गर्छु। हेर, हामीले सक्दो चाँडो बिहे गर्नै पर्छ, गरिहाल्नुपर्छ। के थाहा भोलिको दिन कसले देखेको छ र, जे पनि हुन सक्छ।
तपाईँ ढुक्क हुनुहोस्, म पनि आमासँग बिहेको लागि कुरा गर्छु अनि चाँडै नै म तपाईँसँग बिहे गर्छु। जस्तो सुकै परिस्थिति आए पनि म तपाईँलाई छोडेर जाँदिनँ। अनि तपाईँ पनि मलाई एउटा बाचा गर्नुहोस्, जस्तो सुकै परिस्थिति आए पनि मलाई छोडेर जाँदिनँ भनेर।
मेरो पनि तिमीलाई बाचा भयो, जस्तो सुकै परिस्थिति आए पनि म तिमीलाई छोड्ने छैन। यो जुन मात्र सयौँ जुनीसम्म पनि म तिमीलाई यसरी माया गरिरहनेछु। तिमीसँगै जीवन बिताउने कसम खान्छु। अनि अरूको कुरा सुनेर म तिमीलाई कहिले पनि गलत सोच्ने छुइनँ र कहिले पनि घृणा गर्ने छुइनँ। भयो कि मेरो मायामा अझै पनि डाउट छ तिमीलाई? के म अब हनुमानले छाती चिरे झैँ म तिमीलाई धेरै माया गर्छु भनेर छाती चिरेर देखाउँ।
काकी, काकी,
के भयो? किन कराकी?
ओजस्वी त तल रुममा यताउता कतै पनि छैन, कहाँ गइछ के?
के भन्छ यो? त्यतै होली नि, कहाँ जान्छ र?
छैन, कतै दयारामलाई भेटेर दयारामले सबै कुरा भनेर उनीहरू पुलिस लिन त गएनन्।
कस्तो नचाहिने कुरा गर्छेस्, कहाँ पुगेर सोच्न थालिस्? हामीले के गरेको छौँ र पुलिस ल्याउनलाई?
अँ त है साँच्ची, हामीले के गरेका छौँ र पुलिस आउनलाई? अब यो रात दिनको डर त्रासले नबसौँ, बरु यसो गरौँ, यसलाई फकाई फुलाइ गरेर गाउँ लाने न्यु गरौँ, अनि यसलाई बिचैमा उतै मारौँ, अनि उतै मारेर उतै फ्यालिदिउँ, टन्टै साफ।
अब कसो गर्ने त?
यसलाई यहीँ राखिरह्यो भने दयाराम खोज्दै खोज्दै यहीँ आउन सक्छ। थाहा छ मलाई, आउन चाहिँ आउँछ, तर कुन दिन आउँछ, कसरी हुन्छ, के गरी हुन्छ, त्यसलाई फकाई फुलाइ गरेर गाउँ जानलाई मनाउने काम चाहिँ तिम्रो।
लान त हामीले तैँले भनेकै अनुसार गरेर लाने, तर के न्यु पारेर लाने?
गाउँ लाने भन्नु न, गाउँ लान पनि न्यु पार्नुपर्छ। त्यो गाउँको जग्गा तपाईँको नाममा पास गर्न जान्छु भन्थे नि, त्यही भन्नु न, जान्छ त्यो।
तैँले भनेकै कुरा पनि म भनी हेर्छु नि त। जान त जान्छे, पास पनि गरौँला, फेरि फर्केर यहीँ आउनुपर्छ।
कस्तो छोटो बुद्धि के तपाईँको, सबै काम तमाम भएपछि त त्यो हामीलाई किन चाहियो? तनावको भारी। त्यसलाई उतै लगेर मारेर फ्याँकिदिउँ, कसलाई थाहा हुन्छ, सर्प पनि मर्ने लौरो पनि नभाँचिने।
अहिले भने तैँले 100मा 200% कुरा राम्रो गरिस्। अब त्यसलाई भोलि नै फकाइ फुलाइ गरेर गाउँ लाने कुरा गरौँ, अनि खेलै खतम।
दाइ, दाइ, दाइ,
अभि के भयो? किन यत्रो ठुलो स्वरले कराएको?
तपाईँको व्यवहारले गर्दाखेरि मलाई यसरी ठुलो स्वरले कराउन बाध्य बनाएको छ।
तिमीले के भन्न खोज्या भाइ? मैले त केही बुझ्नै सकिरहेको छैन।
तपाईँले सम्पत्तिको लागि मलाई मार्न खोज्नु भएको कि होइन? भन्नुहोस् त, किन बोल्नुहुन्न? हो कि होइन भन्नुहोस्। तपाईँ जस्तोलाई दाइ भन्न पनि मलाई त लाज लागेर आउँछ। किन लागेर आयो तपाईँलाई दाइ भन्न पनि? छि, तपाईँ त दाईको नाममा कलङ्क हुनुहुँदो रहेछ। धिक्कार छ तपाईँलाई दाइ भन्न पनि। तपाईँले मलाई धेरै पटक मेरो खानेकुरामा बेहोस हुने औषधि राखेर बेहोस पारेर लालपूर्जा र ल्याप्चे सबै धान्न खोज्नु भएको रहेछ। अझ त्यतिले मात्र नपुगेर रुबीसँग मिलेर मलाई र ओजस्वीलाई अलग पार्न समेत सफल हुनुभएछ होइन? आखिर किन दाइ, किन यस्तो गर्नुभयो? आखिर किन किन तपाईँले सब गर्नुभयो? मैले तपाईँको के बिगार गरिदिएको थिएँ र किन ममाथि यस्तो गर्नुभयो भन्नुहोस् त? के तपाईँलाई आफ्नो भाइको माया पनि लागेन? दाइ, यदि तपाईँलाई यो सारा सम्पत्ति चाहिएको थियो भने पनि मलाई एकचोटि राम्रो मुखले भन्नुभएको भए म मेरो सारा सम्पत्ति तपाईँको नाममै पास गरिदिन्थेँ। दाइ, यसरी सम्पत्तिको लागि दाजुले भाइलाई मारे र भाइले दाजुलाई मारेको मैले फिल्ममा मात्र देखेको थिएँ। तर आज मैले मेरो जीवनमा खुद आफैले भोग्नु परिरहेको छ।
भाइ, तिमीलाई यो नचाहिने नहुने कुरा कसले भन्यो? मेरो आफ्नै भाइलाई म यो सब गर्छु होला? हेर भाइ, हामी दुई दाजुभाइ मिलेको कसैले हेर्न नसकेर तिमीलाई भट्काएको हुनुपर्छ, कसैले तिमीलाई उचालेको हुनुपर्छ।
म बच्चा हो नि, कसैले उचाले भन्दैमा उछलिने अनि पछारे भन्दैमा पछारिने। के सही हो के गलत हो, कसले के भन्दैछ भन्ने कुरा त अलिकति सोच्न सक्ने ममा पनि त क्षमता छ होला नि। म सोझो छु, यसलाई जे भन्दा पनि हुन्छ, जे गरे पनि हुन्छ, यसले जे पनि पत्याइहाल्छ भन्न ठान्नु भएको छैन।
हेर भाइ, मेरो कुरामा विश्वास गर, मैले के गरेको छैन। बुवा आमा पछिको तिम्रो गार्जेन भने पनि जो भने पनि मै हुँ। म यो सब किन गर्छु सोच त तिमी आफै।
मैले किन सोच्नु, किन गर्नुभयो, के का लागि गर्नुभयो त्यो तपाईँ आफैलाई थाहा होला। कस्तो नाटक गर्नुहुँदैछ है दाइ तपाईँ, सबै कुरा बुझी बुझी पनि बुझ पचाइरहनु भएको छ। वाह, कस्तो राम्रो एक्टिङ। तपाईँ त फिल्म खेल्नुभयो भने पनि सुपर स्टार हुनुहुन्छ। जानुहोस् बरु फिल्म इन्डस्ट्रिजमा। तपाईँको चाल मलाई पहिलादेखि नै ठिक लागेको थिएन, तर पनि आफ्नो दाइ हो, यस्तो गर्नुहुन्न होला भन्न ठानेको थिएँ। तर तपाईँले यस्तो गर्नुहुन्छ भन्ने कुरा मैले सपना पनि सोच्न सकेको थिइनँ।
भाइ, यो नचाहिने कुरा चाहिँ तिमीलाई कसले भन्यो? यो सब किन मलाई सुनाइरहेको छौ?
दिनेशले भन्यो सबै कुरा मलाई। दिनेशलाई तपाईँले पैसा खुवाएर यो कुरा नभन भन्नुभएको हो कि होइन? दिनेशले मलाई सबै कुरा भनिसक्यो, अझ कसले भन्यो भन्दै नाटक गर्नुहुन्छ? सबै कुरा मलाई थाहा भइसक्यो, अब यहाँभन्दा बढी मैले के थाहा पाउनु पर्यो भन्नुहोस् त? मैले आफ्नो दाई आफ्नो रगत भनेर के गर्नु? आइन्दादेखि मलाई भाइ भनेर बोलाउनु पर्दैन, बुझ्नुभयो? तपाईँको लागि यो अभि मरिसक्यो। यो संसारमा सबैभन्दा ठुलो कुरो पैसा रहेछ। पैसाको लागि यहाँ आफ्नो आफन्त दाजुभाइ केही पनि भन्दा रहेनछ। स्वार्थी संसार।
हे भगवान, म यसलाई के गरौँ?
अङ्कल, ए अङ्कल।
बाबु, म यतै छु, यतै आउनु न। के भयो बाबु, मलाई किन खोज्नुभयो?
के हुनु अङ्कल, जो अस्ति हामीले ओजस्वी भन्ने केटी देखाएको थियौँ नि, त्यो केटी नै माया रहेछ नि।
कसरी थाहा भयो बाबुलाई उनी मेरी छोरी हुन् भनेर?
अनि तिम्रो घरमा को को हुनुहुन्छ त?
आमा, म अनि पूजा छौँ।
जम्मा तिनजना मात्रै? बाबाको नामै लिएनौ। बाबा हुनुहुन्न तिम्रो?
हुनुहुन्छ, तर आमालाई मैले सोधेको, गाउँमा सानी आमा लिएर बाबाले बस्नु भएको छ अरे, यहाँ हामीसँग चाहिँ हुनुहुन्न।
अनि तिम्रो बाबाको नाम चाहिँ के हो नि?
खै बाबाको नाम के हो त्यो त मलाई थाहा नै छैन, मैले बाबालाई देखेकी त छैन।
बाबुलाई भने जस्तो मलाई पनि उसले त्यही नै भनेको थियो।
तपाईँ झुक्किनु भयो।
होइन, तिमी मेरो नै छोरी हौ।
एउटै मान्छेको अनुहार 7 जनासँग मिल्छ अरे। तपाईँको छोरीको अनुहार पनि मसँग मिल्न सक्छ।
सरी, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भए जस्तो छ। मेरो बाबा कोही पनि हुनुहुन्न।
होइन, मलाई कुनै मिसअन्डरस्ट्यान्डिङ भएको छैन। तिमी मेरो नै छोरी हौ। अब म आफ्नो छोरीलाई चिन्दिनँ होला त?
सरी, तपाईँलाई मैले भने नि, म पनि मेरो आफ्नो बाबालाई राम्रोसँग चिन्छु। त्यही पनि देखेको त छैन, भेटेँ भने चाहिँ चिन्छु भनेको।
हो, तिनी मेरी नै छोरी हुन्।
हो अङ्कल, उनी माया नै हुन्। सानैबाट हामीबाट टाढा भइन्, त्यही भएर नचिनेकी होलिन्। हामीले पो उसको आमाको अनुहार र उसको अनुहार एउटै भएर चिन्यौँ त, उसले त हामीलाई कसरी चिन्छिन्?
जे हुन्छ हुन्छ, अब उसकै घरमा गएर कुरा गरौँ, अन्त थाहा भइहाल्छ नि। तर उनी कहाँ बस्छिन् त्यो चाहिँ थाहा भएन मलाई। तपाईँले सबै कुरा सोद्धा उनी कहाँ बस्छिन् त्यो सोध्नु भएन?
सोध्न चाहिँ मैले सबै कुरा सोधेँ, तर उनी कहाँ बस्छिन् भनेर सोध्न भुलेछु मैले।
केही छैन बाबु, अब यतै बस्छ भन्ने कुरा थाहा भइहाल्यो। अब यताउता सोद्धाखेरि थाहा भइहाल्छ। भनेपछि यो सब खेल त्यो गायत्री देवीको रहेछ। अब चाहिँ पर्दाफास हुन्छ।
आमा कहीँ पनि हुनुहुन्न। मैले आमालाई सबैतिर खोजिसकेँ। आमा
किन कराकी? म यहाँ माथि छु, माथि नै आइज।
आमा, आमा, पूजा, आज म धेरै खुसी छु।
खुसी?
खुसी?
हो, खुसी। म आज धेरै खुसी छु आमा।
खुसी?
खुसी?
किन छोरी त्यस्तो खुसी हुने के पत्ता हासिल गरिस् र?
यो खुसीको कुरा तपाईँको लागि सरप्राइज भयो आमा। म समय आएपछि भन्छु।
त्यस्तो खुसी कुरा के हो? हामीलाई कस्तो सुन्न हतार भइसक्यो है काकी?
हो नि, तेरो त्यो समय समयको कुरा छोड्दे, त्यस्तो खुसीको कुरा के हो भन्न नानी?
किन हतारिनु भएको आमा? म भनिहाल्छु नि। मैले तपाईँहरूलाई नभनेर कसलाई भन्छु त? पूजा, आमा, मेरो परिवार भनेकै तपाईँहरू त हो नि।
किन यसरी कुरा घुमाकी त? हामी पनि तेरै परिवार हो भनी भन्दा भइहाल्छ नि। जा अब भने भन्, नभने नभन्, सुन्नु छैन तेरो खुसीको कुरा।
त्यसै रिसाउँछ, किन रिसाकी? ठिक छ नि त छोरी, तेरो खुसीको कुरा चाहिँ पछि सुनौला, अब हाम्रो खुसीको कुरा सुन।
खुसीको कुरा भन्नु न आमा।
पहिला तेरो भन् अनि हाम्रो भन्छु।
अब आमाले खुसीको कुरा सुनाउँछु भन्नुभएको छ, पहिले तपाईँको कुरा सुन्छु अनि मात्र म भन्छु।
खुसीको कुरा छ पनि भन्छे, भन्दिन पनि भन्छे, कस्तो खालके हो के यो केटी?
नभन्ने भए नभन्न दे नि त। छोरी, अब भोलि नै हामी गाउँ जाँदैछौँ।
गाउँ किन र आमा? अनि फेरि त्यसमाथि भोलि नै?
हो, भोलि नै जाँदैछौँ।
हो छोरी, यो कोठामा गुम्सिँदा गुम्सिँदा निसासेर कुन दिन मर्छु जस्तै भइसक्यो। त्यही भएर एक दुई दिन फ्रेस हुन जाउँ कि भनेको।
हो ओजस्वी, जतिखेर हेऱ्यो तँलाई निराशको निराश देखिन्छ। बसे यही रुममा, नबसे हिँड्यो त्यही बाटोमा, त्यो बाटोको धुलो धुवाँ खाँदा खाँदा दिक्क भएर यसो दुई चार दिन गाउँतिर गएर फ्रेस भएर आउँ कि भनेर हामीले सल्लाह गरेको।
आजसम्म त यत्रो वर्ष धुलो धुवाँ तपाईँहरूलाई कहिले पनि भएन, अनि कोठामा बस्दा पनि यत्रो वर्ष कहिले पनि निसासिनु भएन। अहिले आएर चाहिँ यस्तो भयो।
समय सधैँ एकनासको कहाँ हुन्छ र? बुढेसकालले छुँदै आयो, कुन दिन मरिन्छ टुङ्गै छैन। त्यही भएर छोरी हामी तिनैजना गएर गाउँ घुमेर आउँ। अब गाउँै पुगिसकेपछि त म फर्केर आउँदिनँ, अब तिमीहरू दुईजना मात्रै आओ। अब छोरीले मलाई गरेर खा भनेर जग्गा पास गरिदियो भने मात्रै।
या आमा, जग्गा पास गर्ने ठुलो कुरा भएन। म तपाईँलाई जग्गा पास गरिदिन्छु के, म गाउँ पनि जान्छु। 2-4 दिन पर्ख्नु न, यता मेरो काम छ, अनि काम सकेपछि जाउँला नि, हुँदैन र आमा?
दुई चार दिन नभन्न के ओजस्वी, ढिला हुन्छ। यता फेरि सबै सत्य सत्य, मेरो मतलब समय खेर जान्छ भनेको है काकी?
अँ।
फेरि तेरो त्यस्तो इम्पोर्टेन्ट काम होइन होला, उताबाट आएपछि गरे भइहाल्यो नि।
मलाई जिद्दी नगर्नु है, मैले तपाईँहरूलाई भने त 2-4 दिनपछि जाने हो भने म जान्छु, नत्र त म जाँदिनँ। तपाईँहरू आफै जानु। मलाई फ्रेस हुनु पनि छैन, मेरो जिन्दगी हो। कहिलेकाहीँ त मेरो निर्णयले पनि त म चल्न पाउँछु आमा। खालि कसैको जबरजस्तीमा चल्नुपर्छ भन्ने छैन।
बिचमा पक्क बोलेर झन्डै सबै कुरा बोली कि अलिकति विचार गरेर बोल्नु परेन?
बिस्तारो बोल, तिमी आमाले सुन्ला। के को विचार पुऱ्याएर बोल्नु हो नि? हेर त, यो यस्तो कुरा बोल्ने मान्छे नै होइन यो। अघि पछि हामीले जे भन्यो नि हस् हुन्छ भन्ने मान्छे आज कस्तो ठट ठट परेर गयो। मलाई त लाग्छ यसको र दयारामको भेट भयो जस्तो छ। दयारामले सबै कुरा थाहा पायो कि क्या हो पनि।
नकरा, यदि दयारामसँग भेट भएको भए दयाराम पछि पछि लाएर आउँथेन, दयारामले छोड्थ्यो
होला है। जाऊ तिम्रो छोरीलाई गएर फकाउ, लुगा लुगा धुत्नु परेन।
जानु र।
जाऊ जाऊ, पछि फेरि तिमी आफै फस्दिनु बुढी। जाऊ जाऊ के जाऊ, अँ जाऊ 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 जाऊ।
त्यो त हो है।
हेर्दै जाऊ न, तिमीलाई पनि कसरी उमाल्छु म।
कस्तो लागिरहेको छ तपाईँहरूलाई कृपया कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले कथामा सुधार ल्याउँदै अगाडि बढ्नेछौँ र आशा छ हामीले आगामी दिनमा पस्किने एपिसोडहरू पनि तपाईँहरूलाई मनपर्ने नै छ। र अर्को कुरा, हाम्रो ओजस्वी हेर्नको लागि
एसके फिल्म्स युट्युब च्यानलमा हरेक सोमबार बेलुकी 7 बजे।